हेलो साथीहरू, नमस्ते, welcome back to my channel. हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला?
हामी चाहिँ सुँगुरको मासु किन्न जाँदैछौँ।
हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ आन्टी, म, बहिनी चाहिँ कहाँ जाने अरे?
सुँगुरको मासु
सुँगुरकै मासु किनिदिने आज। अनि हामी चाहिँ आज आन्टीले चाहिँ सुँगुरको मासु किन्न लानुहुँदैछ नि त मलाई साथी अनि बहिनी म सबैजना हामी चाहिँ जाँदैछौँ बेलुकाको समयमा। साथीहरू सबैजनाले हेर्दै गर्नुहोला। साथीहरू बेलुका भइसकेको छ, मौसम अँध्यारो भइरहेछ। हामी चाहिँ यहाँनिर जाँदैछौँ। अस्तिकै ठाउँमा हो आरती, अर्कै ठाउँमा छ गोपी कृष्ण।
होइन, उता गोपी कृष्ण
टाढो छ,
छैन।
म त हिँड्नु भनेपछि चाहिँ
गोपी कृष्ण जान लागेको। तपाईँको घरमा आयो भने त कहीँ लानु हुँदैन रहेछ, यस्तो
गोपी कृष्ण जान लागेको। मलाई यो भाइ भिड देखेरै अल्छी लागेको कि, हाम्रोमातिर यस्तो हुँदैन नि त, भिड हुँदैन नि त।
अनि आफ्नो घरतिर
ए अब यता घिस्रिन थालिसक्यो साडी, अर्को सुरा लाएर आएको हो भने रहेछ बरु पेन्ट। साथीहरू यस्तो उकालो छ है यहाँनिर चाहिँ,
हिमाल चढ्ने
हिमाल चढ्ने उकालोहरू साथीहरू। हामी चाहिँ जाँदैछौँ, हेर्दै गर्नुहोला। साथीहरू हाम्रो आन्टी चाहिँ यहाँ वेट नाप्ने अरे नि त, अनि प्रेसर जचाउने अरे, वेट नाप्ने अरे हाम्रो आन्टी।
थुप्रै भयो।
उता माथि हेर्नु न,
76 केजी।
76
75।
5 75।
75 किलो हुनुहुन्छ
म खै कति छ पठाउनु।
52।
52।
आन्टी। हाम्रो आन्टी चाहिँ थ्रेडिङ पनि गर्ने अरे होइन, पार्लरभित्र छिर्नु आँट्नु भएको छ, जाँदै हुनुहुन्छ हाम्रो आन्टी चाहिँ। साथीहरू फाइनली बहिनी चाहिँ यहाँ चप्पल हेर्दैछ, चप्पल घर बस्दा लाउनको लागि।
यसको ग्यारेन्टी छ। यो त एक महिना होइन, 2-3 महिनामा टुट्यो भने पनि लगाइदिनुहुन्छ।
साथीहरू त्यो त भएन है, यो किन त नि अफिस जानको लागि यहाँ रहेछ त नि, तर हिलबाट रहेछ नि त यो त।
त्यस्तो होइन,
यस्तो सिम्पल सादाबाट भयो।
800 लिनु
कहाँ 800 हौ, त्यो 800 पर्दैन, अलिक सस्तोमा आउँछ त्यो। प्लास्टिकको हो यो चप्पल, त्यो थोरै फित्ता भयो। हामी चाहिँ यहाँनिर जाँदैछौँ।
यो चाहिँ मेरो घर हो, भर्खर बन्दैछ।
कुन ठाउँ अरे, कुन जाँदैछौँ अरे?
उयो घर गोपी कृष्ण जाँदैछौँ।
हामी चाहिँ गोपीकृष्ण जाँदैछौँ। पहिला चाहिँ म पहिले आजभन्दा 5 वर्ष
अगाडि ओइ मेरो चोलो पनि लिनुपर्ने थियो यार आउँदाखेरि।
6 वर्ष भयो होला नि म पहिला आएको। 5 वर्ष 6 वर्ष अगाडि आउँदाखेरि चाहिँ हामी चाहिँ यहाँ मम्मी, म, भाइ, ए आन्टी, म, भाइ अनि आरती होइन बहिनीहरू चाहिँ हामी चाहिँ यो बाटो है ढुङ्गे धारामा पानी लिन गएको क्या साथीहरू।
ओइ आन्टीलाई भेट्यो भने आन्टी चोलो तल झाँटिराख्नु भन्नु पऱ्यो।
पानी सकेर धारामा पानी नआएर चाहिँ हामी ढुङ्गे धारा बोक्न गएको बिहानै।
धारामा पानी नआएर होइन,
यो बाटो अलिअलि याद छ, बिहान राति नै आएको थियौँ नि त हामी नि,
बिहान होइन बेलुका थियो हौ, राति बिहान पनि आएको, राति नि राति।
रात बिहानै आएको थियौँ हौ, बेलुका नि आएको। ए हामी चाहिँ बिहानै आएको थियौँ। ऊ यहाँ तल होइन त ढुङ्गे धारा। थाहा भयो थाहा भयो। अहिले चाहिँ कता कता के के बाटो हो थाहा त हुँदैन मलाई। अनि के उहाँ कता कताबाट कता कताको बाटो छ
मम्मीले मेरो चोलो तल झाँटिराख्नु न भन्नु
साथीहरू, हेर्दै गर्नु होला है त। साथीहरू हामी चाहिँ यहाँ मासु किन्न आयौँ होइन।
गोपी कृष्ण हलले राख्नु भएको छ हामी यता त्यहाँको मम्मीहरू मासु हेर्दै गर्नु।
गोपी कृष्ण हल, फिल्म हल।
अहिले भत्काएको छ क्या गोपी कृष्ण नयाँ बनाएको।
अहिले सुटी हराउँछन् हौ।
हराउँदैन मम्मी।
कान्छी दिदी फुपू सासू काम गर्ने चाहिँ यो ओम हस्पिटलमा काम गर्नुहुँदो रहेछ साथीहरू होइन। हामी चाहिँ यहीँ छेउमा आएको छौँ, तर यो पुल कटेर जानुपर्ने रहेछ क्या। अनि त्यही भएर हामी चाहिँ आन्टी चाहिँ मासु किन्नु हुँदैछ, हामी चाहिँ यहाँ बसिरहेको छौँ पर्खेर। जाउँ न त, हिँड्न त आरती, त्यहाँ
नाइ नजानु, उतै हो क्या हेर्दा यो पुल कटेर तल झर्नु।
परै पर्छ। र हाम्रो आन्टीलाई चाहिँ घरिघरि युट्युबमा देखाइदिइराख्नु पर्ने अरे होइन साथीहरू। अनि हामी चाहिँ अब फर्किँदैछौँ, रात पऱ्यो। फाइनली साथीहरू हामी पनि रुम आइसकिसक्यौँ। उता चाहिँ अघि साथीलाई भेट्न गएको मान्छे अघि आएर बसिसकेको चाहिँ यहाँ त्यसको पिङ्कुलाई हेर्दै बसिरहेको थिएँ। तिमी चाहिँ भर्खर आउँदैछिन्। अनि अन्धकार छ त घर त। आम्मामामामा, यो त आएर ढोका पनि नखोलेको।
साडी किधर है किधर? पिङ्कु पिङ्कु एक्लै थियो।
पिङ्कु घरमा चाहिँ अँध्यारो भएर हामी सबैजना चाहिँ हिँडेको थियौँ होइन साथीहरू। अब है त्यत्रो बाटो हिँड्दा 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 गरेर चाहिँ थाकेर आयौँ साथीहरू होइन।
हेलो अङ्कल, फोनै उठाउनु भएन त हौ।
कस्तो म चाहिँ हात खुट्टा नै दुखेर आयो होइन। त्यत्रो टाढा बाटो हिँड्यौँ अनि त्यस्तो भिडबाट होइन, भिडबाट हिँडेर है अनि कस्तो म त गलेँ क्या साथीहरू।
तपाईँकोमा गएको थिएँ म अघि, अनि आन्टी अनि त्यो अङ्कल यहीँ छ भनेर भन्नुभएको छ भनेको, मलाई थाहा हुँदैन, बुढोलाई सोध्नुपर्छ भन्ने भन्नुभयो।
अनि त्यत्रो बाटो है, अब हामी त त्यो उकालो ओह्रालो हिँड्ने बानी नै छैन नि त।
अनि फोन गरेको तपाईँलाई, म पनि आउन भ्याउँदिनँ थिएँ र आज आएको अङ्कल।
अनि यस्तो यस्तो क्या तेर्सै बाटो भए पनि अलिअलि अलिअलि उकालो क्या, अनि कस्तो फ्यात्तै स्या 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 भएँ म त।
फेरि म भोलि आउन भ्याउँछु कि भ्याउँदिनँ। तपाईँ कतिखेर
अनि अब यहाँनिर चाहिँ अब आन्टी चाहिँ है, आन्टीले चाहिँ अब सब्जी पकाउनुहुन्छ, म चाहिँ दाल र भात पकाउनु पर्यो होइन साथीहरू।
मलाई बेलुकातिर ल्याइदिँदा पनि हुन्छ क्या।
अनि दाल भात, आन्टीले चाहिँ सब्जी पकाउनुहुन्छ आज आन्टीले चाहिँ।
ए अँ, त्यतिखेर मलाई फोन गर्नु, म यहाँ पिपल बोटसम्म आउँछु नि त मासु लिनु।
अनि त्यत्रो टाढा बाटो हिँड्दा हिँड्दा म त थाकेँ साथीहरू, कस्तो धेरै थाकेँ, गलेँ क्या गलेँ।
नत्र तपाईँ यतै आउनु न हाम्रो। है अङ्कल,
गर्मी भयो फेरि, यत्रो दिन जाडो भइरहेको थियो, गर्मी भएर हप हप भयो होइन साथीहरू।
ल ल।
अनि त्यो चाहिँ आधी बाटोदेखि नै हराएको मान्छे, अनि यति छिटो आएर है ढोका पनि पो नखोली बसेको हौ। गलिस् कि गलिनस् त?
अह, म त गलिनँ। पहिला झन् म कति धेरै हिँड्थेँ फाइनेन्समा काम गर्दाखेरि।
गलिनस्? फाइनेन्स भनेको चाहिँ के सस्ता किस्ता?
फाइनेन्स भनेको चाहिँ अब बचत गर्ने ठाउँ क्या, उतातिर पनि बचत हुन्छ होला क्या।
अनि किन त्यस अन्त नि कति धेरै गलिनु नि, गलिन्छ नि, हुन्छ त नि।
त्यतिखेर त म यति हिँड्थेँ यति हिँड्थेँ, आजकल पो।
म चाहिँ गलेँ साथीहरू है, म आएदेखि यहाँ घुम्न हिँडेको छु त नि, हिँड्नु न भन्दा नि अल्छी लागेर गएको छुइनँ। अब चाहिँ होइन, म चाहिँ अब पशुपति जान्छु भनेर चाहिँ पशुपति गएर चाहिँ होइन घर जाने भनेर सोचिरहेको छु नि त। अनि अब हामी सोमबार चाहिँ पशुपति जाने नि।
सोमबार
सोमबार चाहिँ बिहानै पशुपति जाउँ ल।
पशुपति जाने।
सोमबार बिहानै हामी पशुपति जाने साथीहरू। अनि सबैजनाले हेरिदिनु होला होइन, मेरो भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला,
अनि मन परेन भने चाहिँ
मन पराइदिनु होला, मन पराइदिनु होला साथीहरू सबैजनाले। आज चाहिँ हामी धेरै लामो बाटो हिँड्यौँ होइन, अनि घुम्दै घुम्दै हिँडेको।
यति हिँड्दा अब धेरै लामो।
मलाई चाहिँ भिडियो होइन, मलाई चाहिँ भिडियो त्यत्रो भिडमा बनाउनु कस्तो बेइज्जत लाग्यो कि, किनभने मोबाइल पनि राम्रो छैन नि त, अनि त्यही भएर बेइज्जत लाग्यो।
त्यही भएन मोबाइल पनि अलिक राम्रो यसो।
अस्ति नै अब भिडियो बनाएर हिँडिरहेको थिएँ होइन, त्यहाँनिर त्यो हामी मासु लिन जाँदाखेरि के भन्यो त्यो केटाले, कस्तो टर्चमा टर्च बालेको हौ, अनुहारमा टर्च बालेर हिँड्ने हो, बाटोमा पो बालेर हिँड्ने हो त भन्दै बेइज्जत गरिदियो। अयो त्यस्तो भन्दै बेइज्जत गरेको छ।
खै
अनि मलाई चाहिँ कस्तो लाज लाग्यो, किनभने अब त्यत्रो भिड हुन्छ है, अब गाडी पनि चेपाम चेप चेपाम चेप हुन्छ होइन, अनि भिडमा अब भिडियो यसरी खिच्नु पनि भएन होइन साथीहरू।
चेप यस्तो भिडमा अनि भिड।
अनि अब फेरि यतातिरको मान्छेले चाहिँ अब सबैले त्यो क्यामेरा गोप्रो गोप्रो कि गोप्रोबाट बनाउँदो रहेछ साथीहरू होइन। अब आफ्नो चाहिँ मोबाइल यसो गर्नु अब कसरी नि, कस्तो बेइज्जत हुन्छ नि त हौ, त्यो त अलिकति बेइज्जतै भयो नि त हौ। अनि
तै पनि एउटा आइफोन किन्नु।
किन्दैन नि अब आइफोन, अनि मलाई त काम गर्दैछस्, मसँग त पैसा पनि छैन, आइफोन किन्ने पैसा छैन।
आफ्नै त आइफोन छैन, काम गर्ने भनेर हुन्छ।
अनि होइन साथीहरू, सबैजनाले मेरो भिडियोलाई चाहिँ मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू। छिटो छिटो कहिले पुग्छ मेरो त सब्सक्राइबै बढ्दै बढ्दैन साथीहरू।
साथीहरू साथीहरू,
सबैजनाले हेर्ने जति सबैजनाले चाहिँ मेरो भिडियोमा सब्सक्राइब गरिदिनु होला। Thank you for the watching video. Bye bye.
Bye bye.
आइया।